हिजोका गाविस भएर काम भएका ठाउँमा केही सेवा प्रवाहका ठाउँहरू थिए, तर कतिपय स्थानमा त्यो पनि थिएनन्।
उम्,
हिजो गाविस हुँदाका अवस्थामा पनि त्यस्तो ठाउँलाई चाहिँ व्यवस्थापन गरेर नौवटै वडामा हामीले चाहिँ हामी आएको लगभग 1 महिना 2 महिनाभित्र प्रत्येक वडा कार्यालयबाट हामीले सेवा सुचारू रूपमा सम्पन्न गर्न हामी सफल भयौँ।
हजुर।
मलाई लाग्छ सम्भवतः जिल्लाको पहिलो पालिकाकै रूपमा हामीले चाहिँ प्रत्येक वडाबाट हामीले निर्वाचित भएको 1.5-2 महिनाभित्र हामी सेवा प्रवाह गर्न सफल भएका थियौँ।
हजुर।
सँगसँगै नगरपालिका पनि हामीले चाहिँ 2टा 3टा कोठाबाट चाहिँ सञ्चालित भइराखेको नगरपालिकालाई अहिले 3 तले बिल्डिङबाट चाहिँ शाखागत रूपमा पनि पूर्ण रूपमा व्यवस्थापन गरेर जुन अहिलेको सङ्घीय संरचना अनुसारको स्थानीय तहको जुन संरचना छ, व्यवस्था छ, त्यो अनुसार हामीले सेवा प्रवाह गर्न सकेका छौँ।
उम्, उम्, उहुँ,
सँगसँगै प्रत्येक पालिकाबाट वडासम्म जोड्ने सडकहरू, खानेपानीको अवस्था, स्वास्थ्य संस्थाहरूको अवस्था, विद्यालयहरूको अवस्था, सबै चिजलाई सम्भवतः आवश्यकता अनुसारको काम ठाउँ व्यवस्थापन गरेर चाहिँ विकास निर्माण गरेर नागरिकहरूलाई सेवाको पहुँचबाट नजिक पुर्याउन सफल भएको छ।
उम्, हजुर। त्यो बेलामा तपाईँले चुनावमा होमिँदाखेरि नागरिकसँग के कस्ता खालका चुनावी बाचाहरू गर्नुभएको थियो? केही कुरा याद छ?
नागरिकलाई हाम्रो रामेछाप नगरपालिकाको आवश्यकता पहिचान गरेर
हजुर।
चाहिँ हाम्रा घोषणापत्रहरूमा, हाम्रा पार्टीका घोषणापत्र, हामी चाहिँ प्रमुख उपप्रमुखका घोषणापत्रहरूमा हामीले स्वास्थ्य, शिक्षा, सडक पूर्वाधार, भौतिक पूर्वाधारहरू, सेवा प्रवाहका, शिक्षाको क्षेत्र जुन विषयवस्तु समेटेर हामीले आफ्नो घोषणापत्र तयार गरेका थियौँ, त्यो अनुसारको हामीले काम गरिसकेका छौँ।
उम्। घोषणापत्र अनुसार तपाईँले जे जे कुरा चुनावमा बोल्नु भएको थियो ती कुराहरू सबै पुरा भए?
100% त हामी सुरुवातको चरणमा थियौँ। हामीलाई बजेटको अभाव, चाहिँ सीमित बजेट आउने केन्द्र सरकारबाट, त्यसपछि आएर स्थानीय पालिका नगरपालिका व्यवस्थापन गर्न महत्त्वपूर्ण भूमिका भनेको स्थानीय स्रोत साधनबाटै हो।
उम्, उम्,
कानुनी व्यवस्था पनि त्यही छ। त्यो कारणले हामीले ठ्याक्कै 100% हामीले घोषणापत्रमा तयार गरे अनुसार, घोषणापत्रमा भनेअनुसार हामीले गर्न नसके पनि हामीले 90% काम गर्न सफल भएका छौँ। हामी एउटै समस्या भनेको हाम्रो भौगोलिक संरचना, हाम्रा विभिन्न प्राविधिक कारणले हाम्रो नगरपालिकामा चाहिँ राजस्वको दायरा स्रोत हामीले चाहिँ बढाउन सकिराखेको अवस्था छैन। यसमा विभिन्न कारण छन्।
उम्,
जस्तो हामीसँग चाहिँ हिजो हाम्रो नगरपालिका घोषणा हुने बेलामा भएका जुन किसिमका भौगोलिक विकटताहरूलाई समेटेर चाहिँ नगरपालिका गठन भएको छ, त्यसमा हामीलाई जस्तो कि गिटी बालुवाहरूको संरचना भएको भूगोल कम छ, अनि भएको ठाउँमा पनि चाहिँ सडक पुर्याउन हामीलाई समस्या छ।
उम्,
यो मानेमा कि हामीलाई नगरमा सीमित बजेट आउँछ, त्यसमा हामीले वडागत रूपमा सबै वडा सम्मान हुन्, सबैले चाहिँ नागरिक हाम्रा सम्मान हुन् भन्ने किसिमले हामीले वडागत रूपमा पनि विकास बजेट पठाएको
उम्, हजुर।
कारणले हामीले फ्याट ठाउँमा चाहिँ एउटै ठाउँमा टोटल्ली लगानी गर्न नसक्दाको अवस्थामा गिटी बालुवामा ठेगामा जान सकिराखेको अवस्था छैन। सँगै हाम्रो ठाउँभन्दा सुगम ठाउँहरूमा चाहिँ जस्तो मन्थली नगरपालिका या खाँडादेवी गाउँपालिका, जसको चाहिँ गिटी बालुवामा अलि बढी पहुँच भएको ठाउँहरूमा अलि सहज भयो।
हजुर। अँ।
हामीले खुलस्त भन्नुपर्दा हाम्रो नगरपालिकामा आय स्रोतको बाटो, राजस्वको बाटो भने आय स्रोत बढाउन नसकेको कारण ठ्याक्कै हामीले सबै सोचे जस्तो विकासका पूर्वाधारहरू चाहिँ व्यवस्थापन गर्न सकेका छैनौँ। किन भन्दा विकास बजेटबाट चाहिँ हामीले जनशक्ति व्यवस्थापन गरेर कार्यालय सञ्चालन व्यवस्थापन सेवा प्रवाह गर्नु परेको अवस्थाले 90% चाहिँ हामीले हाम्रा घोषणापत्रमा भए अनुसार, नागरिकका चाहिँ माग भए अनुसार, वडागत रूपमा माग भए अनुसार विकास बजेट हामीले पुर्याउन सफल भएका छौँ, काम गर्न सफल भएका छौँ।
उम्, हजुर।
10% काम अझै पनि बाँकी छ।
हजुर। अब यो 4-5 वर्षको अन्तरालमा चाहिँ मैले गरेको यो कामले चाहिँ म एकदमै खुसी छु, म चाहिँ गर्व गर्न, म छाती खोलेर गर्व गर्न सक्छु यो काम भन्ने 5वटा के के काम गर्नुभयो?
छाती खोलेरै भन्नुपर्दा म आफू उपप्रमुख भइकन रामेछाप नगरपालिकाको जुन लक्षित बजेटहरू हिजैदेखि वर्षौँदेखि आइराखेको थियो, हिजो पनि पर्सेन्टेजको हिसाबमा छुटिन्थ्यो होइन, तर पर्सेन्टेजको हिसाबमा छुटिए पनि त्यो सडकमै लगानी हुने, खानेपानीकै धारा कुवा बन्नेमा लगानी हुने अवस्थालाई केही पार गरेर अब हामी जुन टार्गेट ग्रुपबाट आएका छौँ त्यो वर्गले चाहिँ सम्बन्धित क्षेत्रमै युवाको बजेट हो भने युवाले पाउनु पर्यो, दलितको हो भने दलितले पाउनु पर्यो, अपाङ्गको हो भने अपाङ्गकोले, महिलाको हो भने महिलाकोले पाउनु पर्यो भन्ने किसिमले हामी वकालत म स्वयंले अलि बढी गरेपछि हामीले त्यो क्षेत्रमा त्यो बजेट खर्च गर्न सकेकोमा एउटा मैले गर्न सकेको काम हो जस्तो मलाई लाग्छ।
हजुर। हजुर। हजुर।
सँगै हामीले रामेछाप नगरका धेरै ठाउँहरूमा खानेपानी व्यवस्था गर्न सकेका छौँ, जुन सबभन्दा समस्या हाम्रो त्यो पाटो थियो।
हजुर।
खानेपानीको समस्या धेरै हदसम्म चाहिँ न्यूनीकरण गर्न सफल भएका छौँ।
हजुर।
100% नहोला, त्यही पनि सन्तुष्ट रहने किसिमले हामीले त्यो व्यवस्थापन गर्न सकेका छौँ। त्यसपछि मैले आफू उपप्रमुख भएको र महिला भएको हैसियतले मैले चाहिँ रामेछाप नगरपालिकामा सेफ हाउसको सम्म एउटा व्यवस्थापन गर्न सक्ने स्थितिको बिल्डिङ बनाइसकेको अवस्था छ।
हजुर।
त्यसपछि हामीले 9वटै वडा कार्यालय प्लस भौतिक संरचना व्यवस्थापन गर्न सकेका छौँ, त्यो पनि हाम्रो उपलब्धि हो भन्ने लाग्छ मलाई।
सबै वडामा तपाईँहरूले सडक सञ्जाल पुर्याउनु भयो।
पुर्याउन सफल भएका छौँ प्रत्येक वडामा, या भनौँ घर घर टोल बस्ती बस्तीसम्म हामीले ट्र्याक ओपन गर्न सफल भएका छौँ।
हजुर।
त्यसको व्यवस्थापन त बाँकी नै छ होइन, स्तरोन्नति बाँकी होला आफ्नो ठाउँमा रह्यो, तर प्रत्येक नागरिकका घरसम्म जाने सडकको पहुँच चाहिँ 5 वर्षभित्र उपलब्ध गराउनु भनेको पनि सामान्य चुनौती थिएन हाम्रो लागि।
विद्युत पनि सबै वडाहरूमा पुगे।
विद्युत सबै वडामा नपुगेका वडाहरूमा नि हामीले पुर्याएको अवस्था हो। लिफ्ट खाने पानीलाई अलिकति बढी व्यवस्थापन गरेरै सञ्चालनमा ल्याइराखेको अवस्था छ। हामीले वडागत रूपमा कृषिलाई पनि अलिकति बढी प्रायोरिटी पक्कै पनि दिएको हो। एक वडा एक उत्पादन भनेर हामीले त्यो घोषणा चाहिँ क्षेत्र छुट्याउन हामी नगरबाट सफल भयौँ होला। विभिन्न कारणले त्यसको उपलब्धि 100% हासिल गर्न नसके पनि हामीले हाम्रो नगरको पहिचानको रूपमा यो वडामा चाहिँ यो उत्पादन सम्भव छ भनेर हामीले त्यो गर्न सक्यौँ भने अर्को हामी आउने बित्तिकै गरेको काममा नगरको रणनीति योजना तयार गऱ्यौँ होइन। वडा त्यो नगरमा चाहिँ के छ, धार्मिक स्थल के हो, प्रत्येक नागरिकको स्थिति के हो, कुन वडामा र कुन घरमा घरको स्थिति के हो त, त्यो डिटेलसहितको हामीले रणनीति योजना बनाउन हामी सफल भयौँ। हुन त त्यो अनुसार हामीले 100% काम गर्न भने सकेनौँ। प्रमुख उपप्रमुखले चाहेर 100% हामी काम गराउन सक्ने स्थितिमा पनि छैनौँ। त्यो कारणले हामीले सबै हाम्रै चाहिँ ऊ अनुसार गर्न सक्यौँ भन्ने स्थिति पनि अलिकति कमै छ।
अनि जस यो तपाईँ 4-5 वर्षको अन्तरालमा आफूले गरेको कामले एकदम सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छु।
अब यो 4-5 वर्षको अन्तरालमा विशेष गरी तपाईँले चाहेर पनि के काम चाहिँ गर्न सक्नु भएन? यो काम चाहिँ मैले एकदमै गर्ने मेरो योजना थियो, मैले अहिलेसम्म पनि गर्न सकेन, म फेरि पनि स्थानीय तहमा चाहिँ म जितेँ भने म त्यो कामलाई चाहिँ पुरा गर्छु भन्ने खालको कुनै त्यस्तो काम छ?
उपप्रमुख भएर निर्वाचित भएर आउँदै गर्दा हिजो मलाई मेरो पार्टीले टिकट दिँदै गर्दा म नागरिकसँग मत माग्न जाँदै गर्दा केही मेरा पनि मनभित्र रहेका आन्तरिक सोचहरू थिए। मैले भन्नै पर्दा हाम्रो जस्तो भौगोलिक विकटता, त्यसपछि कृषिमा चाहिँ आत्मनिर्भर रहनुपर्ने हाम्रो भूगोलमा मैले गर्न बाँकी रहेको काम, नसकेको काम भन्नुपर्छ। म मेरा नागरिकलाई चाहिँ कृषिमा आत्मनिर्भर बनाउन चाहन्थेँ। कृषिमा यस्तो योजना चाहिँ प्रत्येक नागरिकले चाहिँ कृषि क्षेत्र पनि राम्रो रहेछ भन्ने किसिमको ले कृषिलाई अगाडि बढाउन चाहन्थेँ म। त्यसपछि अहिले हाम्रो चाहिँ आरक्षणको नाममा मात्र हामी महिलाहरू रहेका छौँ कि भन्ने लाग्छ। प्रत्येक चाहिँ महिला दिदीबहिनीलाई म सक्षम बनाएर, म आफू जत्तिकै बनाएर अगाडि लान चाहन्थेँ म।
विकासमा पनि म महिलालाई 50% सहभागिता जनाएर अहिलेको तपाईँलाई भन्नै पर्दा कति उपभोक्ता समितिमा महिला गएर बसेका हुन्छन् थाहा हुँदैन, कसैले राख्दै बापत भएका छन् या कसैको त्यहाँ आवश्यक छ कार्यविधिले तोके बमोजिम भएका छन्। महिला दिदी बहिनीलाई चाहिँ म क्यापेबल बनाएर, सक्षम बनाएर, क्षमतावान बनाएर त्यो किसिमको कार्यक्रमहरू ल्याएर अगाडि लान चाहन्थेँ। त्यो मैले केही हदसम्म गरेको होला, तर पनि मेरो सोच अनुसार मैले चाहिँ पुरा गर्न सकिनँ। अहिलेको आवश्यकता भनेको अर्को तेस्रो नम्बरमा युवा वर्गको थियो। हाम्रो देशमा शैक्षिक बेरोजगार छ, त्यसपछि केही चाहिँ अर्ध शिक्षा लिएको साथीहरूमा केही चाहिँ सिप रोजगार हुँदाहुँदै पनि केही गर्न सकिराखेको अवस्था छैन। त्यसमा चाहिँ म आफूले गर्न नसकेकै काम भन्छु या फेरि ठाउँ पाए गर्छु भन्ने काममा नि पर्छ होला। युवावर्गलाई चाहिँ समेटेर हरेक बेरोजगार युवालाई चाहिँ लक्षित गरेर उहाँहरूको आवश्यकता चाहना अनुसारको चाहिँ म उद्यमी बन्ने किसिमको, उद्यमी बनाउने किसिमको कार्यक्रम ल्याउन चाहन्थेँ, त्यो मैले पुरा गर्न सकिनँ। र विशेष गरेर हाम्रो नेपालमा अलिकति शैक्षिक गुणस्तर कम भयो भन्छौँ हामी, तर चाहेको शिक्षा चाहिँ के हो भन्ने किसिमको अलिकति अझै पनि अन्यलता छ। म आफूले आफ्नो सोचमा भए अनुसार यदि मैले लागू गर्न सक्ने ठाउँमा पुगेँ भने गर्छु र मैले अहिले नसकेको काममा पर्छ भन्छु। मैले प्रत्येक विद्यालयहरूमा चाहिँ व्यवहारिक नैतिक शिक्षा, व्यावसायिक शिक्षाको चाहिँ म लागू गराउने सोचमा मेरो आफ्नो योजनाभित्र थियो, त्यो पनि गर्न सकेँ।
अब तपाईँले भर्खरै कृषिको कुरा गर्नुभयो। कृषिको कुरा गरिरहँदाखेरि प्राय रामेछाप नगरपालिकामा कृषि र पशुपालनमा आएका अनुदानहरू चाहिँ राजनीतिक दलका कार्यकर्ता र अलिकति टाठाबाठाले मात्र पाए, त्योभन्दा बाहेक वास्तविक कृषकले चाहिँ अनुदान उपभोग गर्न पाएन भन्ने गुनासो छ। यो नागरिक स्तरबाट उठेको गुनासो हो।
त्यही पनि यो विषयमा अलिकति मैले अझै पनि हामीले स्थानीय तहलाई स्वायत्त छ, स्थानीय तह अधिकार भन्दै गर्दा स्थानीय तहको अधिकार प्रदेश या केन्द्रबाट अझै पनि कुण्ठित अवस्थामा छ। जुन रूपमा स्थानीय तहमा काम गर्ने जोस जाँगर थियो त्यो रूपमा प्रदेशले पनि काम गर्न दिएको अवस्था छैन, केन्द्रले पनि छैन। तपाईँलाई भन्नै पर्दा म चाहिँ अझै पनि हिजै जुन रूपमा आफ्ना आसे नजिक रहेका कार्यकर्ताले कार्यक्रम पाएका थिए, कार्यविधिमा पनि हिजै पाएकाले पाउनुपर्छ भन्ने किसिमले वकालतमा केन्द्रको कार्यविधि पनि त्यस्तै आउँछ, कृषिका कार्यक्रम, पशुका कार्यक्रम त्यसरी आइदिन्छ, प्रदेशबाट केही बजेट आउँछ त्यो पनि त्यसै गरी आउँछ। र मैले जो व्यक्ति व्यावसायिक छ नगरमा, वास्तवमा नागरिकको गुनासो पनि जायज छ भन्छु म। जो व्यावसायिक छ उसले गर्न पाएको छैन, उसँग चाहिँ बजेटको कमी भएको छ, आर्थिक अवस्थाको कमीले उसले व्यवसाय गर्न सकिराखेको छैन। अझै पनि गाउँमा चाहिँ हाम्रा वडा वडामा त्यो समस्या छ। तर जसले चाहिँ कागजमा चाहिँ बाख्रा फर्म बनाएको होला, चाहिँ पशु फर्म बनाएको छ, कुखुरा चाहिँ फर्म बनाएको छ या तरकारी खेती बनाएको छ, कागजका फर्म हुनेले चाहिँ वर्षै पछि निरन्तर पाउनुपर्छ भनेर त्यो बजेट लगिराखेको अवस्था छ। या त वडाबाटै जाने बजेटहरूमा पनि मैले यहाँहरूलाई अघि नै लाई भनिसकेँ, लगभग हामीले विकास बजेटलाई 9वटै वडामा जनसङ्ख्या, राजस्व, भौगोलिक चाहिँ अवस्था हेरेर हामीले बजेट पठाएका छौँ। वडाबाट गएका बजेटहरूमा पनि त्यो किसिमले वितरण भएको प्रत्यक्ष मै देखिराखेकै अवस्था छ। भनेपछि जो नागरिक मैले जोड्नु पर्दा अलिकति बढी म त्यो विषयमा नि मैले वकालत गर्छु कार्यपालिकामा पनि, जो अझै पनि राज्यको विकासको पहुँचमा चाहिँ जो नजिक छ पार्टीसँग, जो आफ्नो चाहिँ नजिकको मान्छे छ त्यसले मात्र विकास बजेट पायो। जुन वर्गको लागि भनेर राज्यले तोकेर चाहिँ बजेट पठाउँछ त्यहाँसम्म पुग्न सकेका छैनन्। नागरिक पनि माग्न जान सकिराखेको अवस्था छैन। मेरो लागि आएको बजेट मैले चाहिँ पाउनुपर्छ भन्ने अझै पनि नागरिकमा त्यो स्तरको चेतना पुर्याउन सकिएको छैन। त्यो कारणले पनि प्रत्यक्ष लाभान्वित वर्गले नपाएर जो नजिक छ, जसको पहुँच पुग्छ, जसले गएर चाहिँ मागेर लिन सक्छ या खोसेर लिन सक्छ, त्यसैले मात्र पाएको अवस्था छ। त्यो कारणले पनि
अनि अर्को पनि नागरिकको गुनासो छ, विशेष गरी रामेछाप नगरपालिकामा चाहिँ प्राय नगरपालिकाको बजेट चाहिँ तालिम गोष्ठी तथा प्रशिक्षण लगायतमा मात्र खर्च भएको हामीले पायौँ भन्छन् नागरिकहरू, हो?
मलाई लाग्छ तालिम गोष्ठीमा त अलिक कमै नै छ नगरबाट, त्यति धेरै जुन सशक्त कार्यक्रमहरू हुन्छन् त्यो तोकेरै पठाएको हुन्छ या यो गर्नै पर्छ भन्ने अवस्थामा बाहेक तालिम गोष्ठीमा त कमै खर्च गरेको जस्तो लाग्छ मलाई। हुनसक्छ अब वडागत रूपमा भएका तालिम गोष्ठी या नगरमा केही भएका कारण भोल्युम बढी भएको हुनसक्छ, तर समग्रमा हेर्दा हिजो जति जुन यही सङ्घीय संरचना नहुँदा हुने तालिम गोष्ठी जति अवस्थामा चाहिँ अलिक कमै छ कि जस्तो लाग्छ मलाई। तर पनि नागरिकको गुनासो पनि जायज छ, किन भन्दा नागरिकले त प्रत्येक नागरिकले, मैले अघि नै भनिसकेँ, म आफै नेतृत्वमै रहेर पनि मैले मात्र एकजनाले मात्र बोलेर पनि पुग्दैन, वकालत गरेर पनि पुग्दैन।
हजुर।
त्यहाँ पनि कार्यपालिकाको होल बढी छ, सभाको बढी छ, अब विशेषतः कार्यपालिकैबाट हुन्छ धेरै निर्णयहरू, सबैका आफ्ना आफ्ना मतभेद हुन्छन्। जानुपर्ने भनेको बजेट हाम्रो नगरको स्थिति हेर्दा कृषिमा नै थियो, नागरिकै घर घर पुगोस् भन्ने चाहन्छु म, तर सबैले नचाहेसम्म सबैको एउटै सोच, एउटै विचार र एउटै चाहिँ क्षमता नहुन्जेल सबैले आफ्नो आफ्नो तर्क र आफ्नो आफ्नो एजेन्डा पास गर्न खोज्ने भएको कारणले नै सोचे जस्तो छैन। तथापि पनि समग्रमा अन्यत्रको हेर्दा तालिम गोष्ठी अलिक कमै हो कि जस्तो लाग्छ।
हजुर। अनि अर्को पनि गुनासो छ, हामीले केही नागरिकहरूको गुनासो पनि सम्बोधन गर्ने हिसाबले हजुरलाई यो प्रश्न सोध्दैछौँ।
हजुर,
विशेष गरी रामेछाप नगरपालिकाको कार्यालयदेखि लिएर वडा मातहतमा नगरपालिकाबाट चल्ने विभिन्न कार्यालयहरूमा चाहिँ आफू निकटका व्यक्तिहरू मात्र भर्ना गरिएको छ भन्छन् नागरिकहरू।
कर्मचारी भर्नाको सन्दर्भमा चाहिँ होला केही हामीले सुरु अवस्थामा आफ्नै निकटकै गर्ने भन्ने साथीहरू सबैको चाहना भएपछि केही स्थितिमा त्यो होला सामान्य कर्मचारीको केसमा, नत्र समग्रमा त नीति विधिभित्रै रहेर कार्यालयले सूचना जारी गरेर चाहिँ कर्मचारी साथीहरूले नीति विधि मापदण्डमै रहेर भर्ना गर्नु भएको छ जस्तो लाग्छ मैले।
हजुर
किन भन्दा कर्मचारीको केसमा या शिक्षक भर्नाको केसमा म त्यति धेरै जोडिन चाहन्न, मैले धेरै त्यति चासो देखाएको पनि छैन।
हजुर हजुर।
तर समग्रमा गुनासो आउँदा अहिलेको सन्दर्भ जोड्दा कुनै न कुनै राजनीतिक दलसँग आस्था नगरेका नागरिक नगरमा छैनन्, कसैसँग जोडिएकै नागरिक भएको कारणले समग्रमा स्थिति हेर्दा कतै न कतै आस्था रहेकै व्यक्ति आउने भएको कारणले पनि त्यो स्थिति भएको हुनसक्छ।
हजुर। अन्य स्थानीय तहमा विशेष गरी प्रमुख उपप्रमुखको द्वन्द्व अनि जनप्रतिनिधि र कर्मचारीहरू बिचको द्वन्द्वले धेरै स्थानीय तहहरूमा कामकाजमा नै धेरै प्रभाव पारेको छ। रामेछाप नगरपालिकामा के रह्यो तपाईँको यो कार्यकाल यहाँसम्म आइपुग्दाखेरि?
यो क्वेसन धेरैले सोध्ने क्वेसन पनि हो, समग्रमा देशभरि त्यो स्थिति भएको पनि हो।
हजुर।
किन भन्दा धेरै लामो समयपछि निर्वाचन भयो, त्यसपछि त्यसमा पनि हामी महिला र पुरुष जुन एउटा बाध्यकारी नियमले लगभग नेतृत्वमा जति पुरुष नेतृत्वमा हुनुहुन्छ अहिले प्रमुखले जे भन्यो उपप्रमुखले त्यो गर्छ भन्नेमा पनि होइन, मेरा आफ्नै विचार सिद्धान्त छन्, म चाहिँ विचार टपिक्स अनुसार म पनि वकालत गर्न सक्ने मान्छे। कहिलेकाहीँ कुनै विचार विषय प्रसङ्ग अनुसार मतभेद हुन सक्छ, हुन्छ, त्यो प्रश्न म पनि उठाउँछु। त्यसपछि हामी चाहिँ केही विषयमा द्वन्द्व भयो भने पनि त्यसको हामी व्यवस्थापन पक्कै पनि गर्छौँ। तर प्रमुख नेतृत्व बिचमै चाहिँ समन्वयकारी भूमिका या चाहिँ राम्रोसँग नेतृत्व दुईजना मिलेर काम गरे भने न अझ राम्रो हुन्छ कि भनेर केही वर्ग त्यो समग्रमा लाग्ने, बाहिरबाट पनि अलिकति बढी लाग्ने अवस्था पनि हुँदो रहेछ। सायद देशैभरि त्यो माने कारणले पनि द्वन्द्व हुन्छ होला। अहिलेको परिवेशमा अहिले कानुनी व्यवस्था अनुसार प्रमुखसँग भन्दा अझ बढी राज्यले चाहिँ अधिकार उपप्रमुखसँग पनि उत्तिकै दिएको छ। मैले मेरै अधिकार क्षेत्रभित्र रहेर काम गरेँ भने मसँग पुगेको छ, लगभग त्यो अधिकार क्षेत्रमा मैले काम पनि गरेको छ, होइन? प्रमुखले प्रमुखकै अधिकार क्षेत्रभित्र रहेर काम गर्नुभएको छ, उपप्रमुखले गरेको काममा प्रमुखले अहिलेसम्म हस्तक्षेप पनि गर्नुभएको छैन। तर प्रमुख र उपप्रमुखै समन्वय गरेर काम गर्नुपर्छ। नागरिकले दुवैजना चाहिँ पालिकामा काम गर भनेर पठाएको हो, चाहे त्यो प्रमुख महिला होस् या पुरुष, चाहे त्यो उपप्रमुख महिला होस् या पुरुष। समग्रमा चाहिँ पालिका बनाउने कुरो हो, पालिकालाई समुन्नत बनाउने कुरा हो। सबै टिमले अझ एज अ होल टिमले चाहिँ पालिका बनाउने केसमा चाहिँ आफ्नो विकास निर्माणका एजेन्डा अगाडि लाने केसमा समग्र सबैले चाहिँ समन्वय सहकार्य गरेर छलफल व्यापक बनाएर अगाडि बढायो भने अहिलेका स्थानीय तह बनाउन, नागरिकलाई सक्षम बनाउन पनि सहज छ। समग्रमा मैले भन्न के खोजेको भने विचार प्रसङ्ग सोचमा परिवर्तन भने फरक सोच पक्कै पनि मान्छे नेचुरल्ली फरक आउन सक्छ। समग्रमा हाम्रो चाहिँ एजेन्डा भनेको राम्रोसँग काम गरौँ, नीतिगत रूपमै अगाडि बढौँ, कानुन र विधिभन्दा माथि कुनै पनि व्यक्ति छैन भन्ने मान्यता हामी प्रमुख उपप्रमुख दुइटै एउटै सोच राख्ने भएको कारणले पनि हाम्रो पालिकामै को केसमा जोड्दा अरू पालिकाको जस्तो त्यति ठुलो द्वन्द्व चाहिँ हाम्रो पालिकामा छैन, त्यो क्लियर हो।
द्वन्द्व छैन। हजुर। अब तपाईँ उपप्रमुखको नेतृत्व गरिरहनु भएको छ, कतिको सहज रहेछ यो नेतृत्व?
वास्तवमा मैले अघि नै भने पहिलोपटक महिला चाहिँ प्रत्यक्ष रूपमा फिल्डमा छौँ। सायद अधिकार क्षेत्र पनि धेरै छ उपप्रमुखको। समग्रमा हामी देशैभरिमा 90% त महिला नै हो उपप्रमुख रहेको। वास्तवमा महिलामा अहिले पनि कामको जिम्मेवारी चाहिँ फिल्डमा बाहिर गयो भनेर फिल्डकै मात्र जिम्मेवारी पनि छैन, धेरै किसिमका जिम्मेवारी वहन गर्नुपर्छ। पारिवारिक जिम्मेवारी हुन्छ, सामाजिक जिम्मेवारी हुन्छ। चाहिँ महिला अहिले पनि खुलेर बाहिर हिँड्दा या कोहीसँग चाहिँ ऊ हुँदा समाजले कुरा काट्ने प्रवृत्ति अहिले पनि छ। सन्तानको जिम्मेवारी पनि छ। सबै चिजको जिम्मेवारी चाहिँ लिँदै गर्दा पक्कै पनि काम गर्न सहज छैन। त्यसमाथि म चाहिँ उपप्रमुखलाई दिएको अधिकार, जुन राज्यले अधिकार दियो, यति चाहिँ कठिन अधिकार जति चाहिँ उपप्रमुखमा छ। आर्थिक अधिकार फेरि प्रमुखमै निहित रहेको छ या वडा चाहिँ अध्यक्षमा निहित रहेको छ। भन्दै गर्दा काम गर्न चाहिँ कसैले बाहिर देखे जति धेरै सहज पनि छैन। र प्रत्यक्ष रूपमा मैले भन्नुपर्दा कार्यालयमा काम गर्ने कर्मचारी साथीहरू पनि त पुरुषै छन् नि त। समग्रमा हेर्दा महिलाले चाहिँ महिलैसँग काम गर्नु र पुरुषसँग गर्नु केही भिन्नता पक्कै पनि आउँछ। फलानु त महिला त हो नि भन्ने दृष्टिकोण जबसम्म समाजमा चाहिँ परिवर्तन हुँदैन, महिला भए पनि उसँग कति क्षमता छ, ऊ काम गर्न सक्ने छ, महिला र पुरुषको चाहिँ दृष्टिकोणबाट हेर्ने समाज जबसम्म रहन्छ नि तबसम्म पक्कै पनि महिलालाई काम गर्न गाह्रो छ, समस्या छ। त्यसमाथि पनि पारिवारिक रूपमा हरेक चिज व्यवस्थापन गर्नुपर्ने पनि चुनौती रहेको कारण या समग्रमा भन्दा चाहिँ शैक्षिक स्तरबाट अलिकति अझै पनि पछाडि भएका ठाउँहरूमा अझ बढी समस्या होला शिक्षित ठाउँभन्दा, होइन त? हुन त विकसित मुलुकमा पनि मतभेद महिला र पुरुषमा नरहेको त होइन, तथापि पनि शिक्षित ठाउँमा हुने व्यवहार, अलिकति शिक्षाको कमी भएको ठाउँमा हुने व्यवहार या चाहिँ समाजका केही सीमित व्यक्तिहरूबाट चाहिँ सञ्चालन हुने ठाउँमा हुने व्यवहार र समग्र समाज चाहिँ चेतनशील रहेको ठाउँमा हुने व्यवहारहरूमा धेरै भिन्नता पक्कै पनि छ।
फरक चाहिँ छ।
काम गर्ने सिलसिलामा मैले अघि जोडेँ, राजस्वको अधिकार उपप्रमुखलाई दिएको छ, त्यहाँ धेरै चुनौती नै छन्। त्यो क्षेत्र पार गर्न अनुगमनको क्षेत्र छ, त्यहाँ पनि चुनौतीकै काम हो।
न्यायिक कामको त्यस्तै छ।
न्यायिक अधिकार क्षेत्र उपप्रमुखलाई छ, त्यहाँ पनि चुनौतीकै काम हो। हुन त म आफै न्याय कानुनकै विद्यार्थी भएकोले म आफूलाई त्यति असहज भएको म फिल गर्दिनँ। अनुगमनको पाटो जोडिँदै गर्दा पनि मलाई त्यति असहज भएको फिल म गर्दिनँ, किन भन्दा हिजो म चाहिँ जीविस नगरमै काम गरेको व्यक्ति पनि हो। किन भन्दा विकाससँग म धेरै समय अगाडिदेखि जोडिराखेको व्यक्ति पनि भएकोले त्यति धेरै म आफूलाई नै चाहिँ असहज भएको फिल गर्दिनँ। तर पनि समग्रमा महिला र पुरुष समान हुन्, उसको क्षमता हेर्ने हो, उसको चाहिँ योगदान हेर्ने हो भन्ने समाज नबनिउन्जेल या महिलामा पनि मेरो अधीनमा रहने मात्र महिला चाहिन्छ भनेर केही वर्गले हेर्ने वातावरण समाजमा बनुन्जेल पक्कै पनि महिलालाई काम गर्न चाहिँ चुनौती नै छ।
हजुर।
अब तपाईँको कार्यकाल 4 महिना बाँकी छ। यो 4 महिनामा चाहिँ म यो काम गर्छु, यो काम चाहिँ म पुरा गरेर मेरो कार्यकाल चाहिँ म समाप्त गर्छु भनेर केही सोच्नु भएको छ? भनेको यो 4 महिनामा चाहिँ तपाईँले अलिक केही फरक काम गर्ने केही योजना बनाउनु भएको छ?
4.5 वर्षको सेरोफेरोमा काम गर्दै गर्दा मैले एउटा म आफू महिला भएको कर्तव्य पनि निभाएर काम गरेँ।
हजुर।
किन भन्दा उपप्रमुखै भएपछि मेरो सानो चाहिँ मेरो बच्चा जन्मियो, बच्चालाई चाहिँ मैले मेरो बच्चा छ नभनिकन चाहिँ काखी च्यापेर बच्चालाई लिएर मैले दौडधुप गरेका, मेरा अधिकार क्षेत्रहरूमा जिम्मेवारी निभाएको, प्रत्येक नागरिकका टोल टोल बस्ती बस्ती पुगेको उपप्रमुख हुँ। अझै पनि 4 महिना बाँकी छ। म नागरिकका हरेक सुख दुःखमा हरेक टोल बस्तीमा पुगेर उहाँहरूको समस्या समाधानको पाटोमा लाग्छु भन्ने मलाई लागेको छ। अझै पनि 4 महिनाभित्र पनि
अब फेरि वैशाखमा चाहिँ स्थानीय तहको चुनाव हुँदैछ, हुने कुरो भइरहेछ अहिले। नगरपालिकाको नेतृत्वमा तपाईँको इच्छा के छ अब?
पक्कै पनि म उपप्रमुख भएर चाहिँ 5 वर्ष काम गर्दै गर्दा मैले मेरो दायित्व निर्वाह गर्दै गर्दा अब म चाहिँ यदि नागरिकले चाहेको खण्डमा, मेरो पार्टीले मलाई पत्याएको खण्डमा अब म प्रमुखकै नेतृत्व सम्हाल्न सक्षम भएको छु भनेर चाहिँ बुझेको छु मैले। ती भनेका भोलिका दिनमा नागरिकले, पार्टीले सबै चिजको चाहिँ परिवेश मिल्नुपर्छ।
हो।
नागरिकले यत्तिको व्यक्तिले हाम्रो लागि केही गर्न सक्छ भन्ने पनि अपेक्षा राखिदिनुपर्छ। मैले मात्र भनेर हुने कुरा पनि होइन। समग्रमा चाहिँ म आफूलाई लागेको एउटा समाज परिवर्तनको लागि गर्नको लागि समाज बुझेकै व्यक्ति त्यही ठाउँमा आयो भने उसले केही न केही गर्न सक्छ भन्ने पनि यो सैद्धान्तिक सक्छ भन्ने पनि सैद्धान्तिक अवधारणा पनि हो।
हो।
म समग्र रूपमा 5 वर्ष यो ठाउँमा बसेर काम गर्दै गर्दा म चाहिँ मैले कति काम गर्न सकेँ होला, कति सकेको छुइनँ होला, त्यो काम पुरा गर्नु होला। सबैले मन पराएको, नागरिकले मन पराएको खण्डमा अब सोच भनेको मेरो त्यही हो। र राज्यले महिलालाई ओझेलमा मात्र राख्नु हुँदैन भन्ने पनि वकालत हो मेरो।
हजुर।
प्रमुख पदमा, प्रमुख नेतृत्वदायी पदमा काम गर्न दिएर हेरेपछि कतिको चाहिँ काम गर्न सक्छन् भन्ने त्यसपछि पो निर्धारण हुने विषय हो। अहिले त म त चाहिँ उपमा मात्र थिएँ। मेरो क्षमताले मैले जे गरेँ, मेरो अधिकार क्षेत्रभित्र क्षमताभित्र रहेका काम मैले सकेसम्म गर्न कोसिस गरेँ। तर चाहिँ प्रमुख पदमा नरहन्जेल व्यक्तिले क्षमता भए पनि, योजना भए पनि, खाका भए पनि काम गर्न सक्ने स्थिति रहँदैन। सबैको शुभेच्छा रह्यो भने, सबैले माया गरिदिनु भयो भने र पार्टीले पत्यायो भने प्रमुखै बन्ने सोच हो।